यो क्षेत्रलाई चाहिँ ओत्ताङ, त्यहाँदेखि हामी जाँदाखेरि माउथाम, त्यो देख्दै गरेको भनेको अङ्गेडी ताल। यो डाँडा निस्केपछि हामी निस्केर उँभो कटेपछि हामी माउथाम पुगिन्छ। माउथुम्की भनेको त्यही क्षेत्र पर्छ। हेलो हेलो साथीहरू, हाम्रो चाहिँ यस्तो छ यो ठाउँ। देखि यस्तो छ। र पानी गट्टैमा यहाँ चाहिँ पहिरो बल गएको छ। त्यो माथि। यो चाहिँ हाम्रो यो चाहिँ पर्याङ भन्छन् यसलाई चाहिँ। यो यस्तो हुन्छ चाहिँ पुरै यस्तो झरेको छ। यस्तो जङ्गलै जङ्गल, तर कुन ठाउँ हो भन्यो भने मान्छेले चिन्दैनन्। त्यो छ। त्यो डाँडालाई चाहिँ हामी माउथुम्की भनेर चिनिन्छ। त्यसलाई अङ्गेडी ताल भनिन्छ। त्यो माथिको डाँडा हल्का देखिन्छ होइन। त्यहाँदेखि चट्टो लाएर यो ओत्ताङ चट्टो लाएर यहाँबाट हेर्दाखेरि ओत्ताङ यस्तो देखिन्छ। माउथुम्की त्यो माथि भनिन्छ। त्यो ओत्ताङ निस्केर हामी यो माथि डाँडामा त्यो माथिको देखिरहेको डाँडादेखि उकालो कटिएपछि त्यहाँ पुगेर हामी माउथाम भन्ने मन्दिर भेट्न सकिन्छ। त्यहाँदेखि सर्र लाएर यता न्यौपाने। अब हामी हिलेपट्टि लागौँ। ल, त्यो हिलेमा झरेको रोटो पहिरो।
मजाले नै पहिरो नि गएको छ। त्यो माथि सेतो सेतो उता यतै हो, यो ठुलो, यसलाई चाहिँ पहिरो भनेर चिनिन्छ। हल्का सानो अवस्थामा नि म देखाइदिन्छु यो ठाउँलाई। भनेको हामी त्यो पहिरोदेखि यतापट्टि देख्दै गरेको त्यो मसिनो घर चाहिँ डढेली भनेर चिनिन्छ। डढेली त्यहाँदेखि यता आउँदाखेरि त्यो लामो घर देखिरहेको छ। त्यो लामो घर भनेको चाहिँ तपाईँको ओत्ताङ। त्यो माथि देखिँदै गरेको डाँडा भनेको चाहिँ सबै माबोथुङ्गी हो। ओत्ताङ निस्केर हामी माबोथुङ्गी जान सकिन्छ।